जय मसीह मेरो प्रियहरू, आज हरेक रातको शक्तिशाली प्रार्थनामा तपाईँलाई स्वागत छ। अनि हामी हरेक रात शक्तिशाली प्रार्थना गर्छौँ, तपाईँहरूलाई थाहा छ होला यो च्यानलमा है। अनि आउनुहोस्, हामी सधैँ झैँ फेरि आज पनि रातको लागि प्रार्थना गर्नेछौँ। त्योभन्दा अगाडि हामी वचनमा जानेछौँ। अनि आजको वचन छ परमेश्वरको योजना है। परमेश्वरको योजना तपाईँको जीवनमा के छ त भन्ने विषयमा आज हामी हेर्दैछौँ। अनि आज बिहान पनि हामी हेर्दै थियौँ परमेश्वरको योजना के छ त वास्तवमा भनेर है। अनि मेरो प्रियहरू, परमेश्वरको योजना तपाईँको जीवनमा वास्तवमा एकदमै ठुलो हुन्छ, एकदमै ठुलो उहाँको योजना तपाईँको जीवनमा छ। तर आज तपाईँ आफैले चाहिँ त्यो परमेश्वरको योजनालाई तोडिरहनुहुन्छ कि है। जस्तै इस्राएलीहरूलाई परमेश्वरले जब त्यो मिश्र देशबाट छुडाउने प्लान गर्नुभयो, तब परमेश्वरको योजना चाहिँ इस्राएलीहरूलाई त्यो मिश्र देशबाट छुडाउने मात्र थिएन, तर के थियो भन्दा यिनीहरूलाई मैले कनान देशमा लान्छु, दुध र मह बग्ने देशमा लान्छु भनेर त्यो योजना थियो परमेश्वरको है। तर यहाँनिर तपाईँ हेर्नुभयो भने मिश्र देशबाट निस्किएपछि पनि इस्राएलीहरू परमेश्वरको वचन नमान्नाले, बढी गनगन गर्नाले होइन, अनि जस हर कुरामा गनगन के, हर कुरामा गनगन त्यो गर्नाले उनीहरू चाहिँ टाढा भए कि परमेश्वरबाट है। अनि 40 वर्ष लाग्यो उनीहरूलाई चाहिँ त्यो उजाड स्थान पार गरेर जान, जबकि तपाईँ कछुवा चाहिँ हिँडे पनि 40 दिनमा तपाईँ त्यो उजाड स्थान पार गर्नुहुन्थ्यो। तर उनीहरूलाई 40 वर्ष किन लाग्यो? परमेश्वरले रल्लाको रल्लाइ गर्नुभयो त्यहाँनिर। किन रल्लाउनु भयो त नि है? किनभने उनीहरू परमेश्वरको योजना अनुसार हिँड्ने व्यक्ति थिएनन् क्या। प्रभुको योजना एउटा छ, उनीहरू एकातिर हिँडिरहेका हुन्थे, पाप गरिरहेका हुन्थे। परमेश्वरले यो नगर भने त्यही गर्ने, त्यो नगर भने त्यही गर्ने, मूर्ति पूजा नगर्ने त्यही मूर्ति पूजा नै गर्ने गरेर चाहिँ परमेश्वरलाई रिस उठायो क्या। वास्तवमा एउटा सुनको बाछो बनाएर, मूर्ति बनाएर सुनको, अनि पूजा गरे उनीहरूले। यसैले हामीलाई मिश्र देशबाट छुडाएर ल्याएको भनेर चाहिँ त्यसरी गरे। जब मोशा चाहिँ डाँडामा थिए 40 दिन 40 रात, अनि त्यो बेला चाहिँ त्यस्तो गरे मेरो प्रियहरू है। अनि परमेश्वरको योजना उनीहरूको जीवनमा त्यहाँ पुरा भएन के। पुरा त भयो तर उनीहरूको जीवनमा भएन, तर उनीहरूको छोराछोरी अथवा नाता नातिनीहरूको जीवनमा पुरा भयो कि है। 40 वर्षपछि मात्र उनीहरू कनान देशमा एन्ट्री गरेका छन्, दुध र मह बग्ने देशमा एन्ट्री गरेका छन्। मैले भन्न खोजेको तपाईँलाई, आज हाम्रो जीवनमा पनि परमेश्वरको योजना ठुलो छ, तर हामी आफैले सानो बनाइरहेको हुन्छौँ के है। किन सानो बनाइरहेको हुन्छौँ त? परमेश्वरले भनेको हामी मान्दैनौँ। परमेश्वरले यसरी यसरी हिँड भन्नुहुन्छ, त्यसै त्यसै हामी हिँड्यौँ भने हाम्रो जीवनमा परमेश्वरको जुन योजना छ नि त्यो पुरा हुन्छ। तर यहाँ शैतान चलाक छ है। अनि त्यो कारणले मेरो प्रियहरू, यो हुँदैन वास्तवमा। कति मानिसहरू हामी हेर्छौँ र पनि उनीहरूको जीवनमा काम नबार्ने कारण त्यही नै हो कि वास्तवमा चाहिँ है। अनि त्यो कारणले मेरो प्रियहरू, यहाँनिर तपाईँले बुझ्नुपर्ने के छ भन्दा परमेश्वरको योजना तपाईँको लाइफमा ठुलो छ। अनि त्यो योजना पुरा हुनलाई परमेश्वरले तपाईँलाई बोलाउनु भयो, तर शैतान चाहन्छ कि तपाईँको त्यो योजना पुरा नहोस्, तपाईँ नष्ट भएको चाहन्छ, तपाईँ मरेको चाहन्छ, तपाईँ कामै नलाग्ने व्यक्ति भएको चाहन्छ, तपाईँको जीवन बर्बाद भएर तपाईँ लुटिएर खत्तम भएको शैतानले चाहिँ चाहन्छ कि है। अनि यो कुरा शैतानले चाहेको भएर चाहिँ आज उसले मानिसलाई चाहिँ भट्काइरहन्छ। कोही यताको एकातिर गइरहेको हुन्छन्, कोही एकातिर भट्किरहेको हुन्छन् है। प्रभुमा आएर पनि कतिजना त ब्याक पनि हुन्छन्। अनि आज क्रिस्चियनहरूको जीवन चाहिँ नम्बर 1 हुन्छ, तर शैतानले नै तपाईँहरूलाई ब्याक गराएको छ, शैतानले नै तपाईँलाई त्यो कुरामा पुग्न दिइरहेको छैन, शैतानले नै त्यो कुरामा रोकिरहेको छ, शैतानले नै तपाईँहरूलाई चाहिँ बाँधिरहेछ कि है। अब हामीले देखाउने बाटो हिँड्ने नहिँड्ने तपाईँको कुरा हो है। अब जस परमेश्वरले मलाई आज पनि मैले हिजो पनि मैले भन्दै थिएँ व्यक्तिहरूलाई, अनि जस परमेश्वरले मलाई केही कुराहरू देखाउनु भयो, अनि मैले भने घरमा यस्तो यस्तो छ है, तपाईँहरूको यस्तो यस्तो गरेको छ शैतानले, आउनु है। अनि मैले बाटो देखाएँ। अब आउने नआउने उहाँको बाटो हो, उहाँको कुरो है। आउने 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 नआउने, गर्ने नगर्ने उहाँको कुरो हो। अस्ति पनि एकजना मैले उहाँ 5जनालाई गएर मैले भने, जस परमेश्वरको वचन यस्तो यस्तो भन्छ, यस्तो यस्तो परमेश्वरले गर्नुहुन्छ है, तपाईँहरू विश्वास गर्नुहुन्छ भने प्रभुले यस्तो गर्नुहुन्छ। मैले सही बाटो देखाएँ उहाँलाई। अब आउने नआउने उहाँको इच्छा होइन। हामी आशामा थियौँ उहाँहरू आउनुहुन्छ। तपाईँको यो नजिकै हो, यहीँ हो। उहाँ चाहिँ अब लगभग 3-4जना 5जना हामीलाई बोलाउनु भयो, अनि हामी गएर उहाँहरूलाई भन्यौँ, अनि खानासाना पनि बनाउनु खाइयो होइन, अनि प्रार्थना पनि गऱ्यो, सङ्गति गऱ्यो, उहाँहरूलाई सम्झाइयो। हुन्छ हामी निर्णय दिन्छौँ भन्नुभएको थियो। उहाँहरूको इच्छा, अब मैले उहाँलाई जबरजस्ती तान्ने कुरो हुँदैन। यो शनिबार त आउनु भएन होइन, अब अगाडि के गर्नुहुन्छ उहाँको इच्छा हो, हामीले गर्ने कुरा केही पनि होइन है। हामीले बाटो देखाउने मात्र हो। मैले भन्न खोजेको, मैले तपाईँलाई बाटो देखाउन सक्छु, तर तपाईँलाई मैले समाएर डोराउन सक्दिनँ है।
अनि यदि तपाईँ चाहनुहुन्छ परमेश्वरको योजना तपाईँको जीवनमा पुरा होस् भने देखाएको बाटोमा तपाईँ हिँड्नु पर्यो के। यदि मैले देखाएको बाटोमा हिँड्नुहुन्न अथवा परमेश्वरको वचनले भनेको बाटोमा तपाईँ हिँड्नुहुन्न भने नि दिमागबाट निकालिदिनुहोस् कि तपाईँको जीवनमा परमेश्वरको योजना पुरा हुन्छ भनेर। किनभने तपाईँले परमेश्वरले भनेको मानिरहनु भएको छैन भने परमेश्वरले कसरी तपाईँको जीवनलाई चाहिँ बेटर गर्ने, कसरी आशीर्वादित गर्ने, कसरी तपाईँको जीवनलाई चाहिँ फलवन्त बनाउने त नि, होइन? त्यही कारण तपाईँले पनि बुझ्नुपर्ने कुरा है, परमेश्वरको योजना त्यसै पुरा हुँदैन। हामीले केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ है। अनि यो विषयमा म छुट्टै प्रकारले है, अब मण्डलीमै म राम्रो प्रकारले वचन बोल्नेछु, त्यहाँ तपाईँहरू उ गर्न सक्नुहुन्छ। हुन्छ, आउनुहोस् मेरो प्रिय, हामी प्रार्थना गर्नेछौँ यस समय, यो रातको समय। आउनुहोस्, आँखा बन्द गर्नुहोस् अनि यस समय हामी प्रार्थनामा जानेछौँ। ओ राबा शाखा ना थकाला रा मान्दो नोखोरिया मान्दाला राबा शाखाला। पवित्र परमेश्वर, प्रार्थना गर्दछु प्रभु, तपाईँ महान हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ जिउँदो जीवित पवित्र दयालु कृपालु परमेश्वर हो। तपाईँ महान सर्वशक्तिमान परमेश्वर, तपाईँको तारिफ गर्दछौँ प्रभु। ओ तारिफ गर्दछौँ तपाईँलाई, तारिफ, तपाईँलाई महिमा, तपाईँलाई स्तुति प्रशंसा। हालेलुया। नाखाराबा स्यान्दोलो रोबो शाखा मान्दाना थकाल्ला राबा सेकेरे। प्रभु तपाईँलाई महिमा प्रभु, तपाईँलाई स्तुति प्रभु, तपाईँलाई आदर भक्ति होस् मेरो खुदा। प्रार्थना गर्दछौँ येशू मसीहको सामर्थ्य नाममा प्रभु, जजना हेर्दै हुनुहुन्छ उहाँहरूको सबैको जीवनमा काम गर्नुहोस् प्रभु, बन्धनहरू तोडियोस् आज, पूर्ण रूपमा चङ्गाई हुन सकोस्, छुटकारा हुन सकोस् येशू मसीहको सामर्थ्य नाममा। ओ राबा शाखाला, जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नु म प्रार्थना गर्छु। जुन स्थानमा बिमारी छ त्यहाँ बिमारी भएको स्थानलाई म डाँट्दछु, चल बिमारी फट, येशू मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारी, अन्धोपन जाओ, बहिरोपनहरू जाओ, ओ गाँठहरू एलर्जीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। ओ टाउको दुख्ने बिमारी जाओ येशू मसीहको नाममा। हातखुट्टा दुख्ने बिमारीहरू जाओ येशू मसीहको नाममा। पेट दुख्ने बिमारीहरू जाओ येशू मसीहको नाममा। ढाड दुख्ने बिमारीहरू जाओ येशू मसीहको नाममा। टाउको दुख्ने बिमारीहरू जाओ येशू मसीहको नाममा। घाँटी दुख्ने बिमारीहरू जाओ येशूको नाममा। ओ रा बा स्या काला रा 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 बा, चलो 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 जाओ। अन्धोपन फट, बहिरोपनहरू जाओ। ओ रा बा स्या काला, लङ्गडोपनहरू जाओ, प्यारालाइसिस बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। निस्की निस्की निस्की, बिमारी छोड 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 छोड। पवित्र आत्माको fire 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 fire. गुप्त अङ्गमा भएका बिमारी निस्की चल फट येशू मसीहको सामर्थ्य नाममा। गर्भ बन्द छ आज खुली जा येशू मसीहको नाउँमा। छातीमा भएको बिमारी जाओ, ओ ब्रेस्ट क्यान्सर जाओ, क्यान्सर बिमारी जाओ, एचआइभी जाओ, ओ एड्स रोग जाओ, रा बा शाखाला फोक्सोको प्रब्लम जाओ, इन्फेक्सन जाओ, ओ सर्भाइकल जाओ, ओ रा बा शाखाला रा मान्दो नोको लोलो निस्की निस्की निस्की, ओ पाइल्स बिमारीहरू जाओ येशू मसीहको नाममा। एलर्जी बिमारीहरू जाओ येशू मसीहको नाममा। कपाल झर्ने बिमारीहरू जाओ येशू मसीहको नाममा। रा बा शाखाला रा रा, परिवारमा झगडा गर्ने दुष्ट आत्मा भाग, बुढाबुढीमा मेलमिलापको आत्मा हुन नदिने दुष्ट आत्माहरू जाओ, डिभोर्सको कुराहरू ल्याउने दुष्ट आत्मालाई जलाउँछु पवित्र आत्माको आगोले। डाउन बिजनेसहरू बढोस्, आज बिजनेसहरू बढोस्, व्यापार व्यवसाय चलोस् येशूको नाममा। जब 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 ब्लेस भइजाउँ जबमा, ओ रा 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 रा, जबमा ब्लेस गर्छु येशूको नाममा, येशूको नाममा। प्रभु छुनु तपाईँको आत्माले। रामान्दाना, be free in the name of Jesus, be free. राबा शाखाला थकाना राबा सुन्दुलो तकोलो लो बना कल्ला तलाला मामान्दा नकल्ला करा बाबा। फ्री भइजाउन्, फ्री भइजाउन्, फ्री भइजाउन् येशूको नाममा, आजाद भइजाउन् येशूको नाममा, आजाद भइजाउन्। हर समस्या नाश रथका येशू ख्रीष्टको नाममा कमान्ड गर्छु, छोड चाल फट येशू मसीहको सामर्थ्य नाममा जाऊ। रा बा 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 शाखा ना थखोलो रो थोलो खुइया मान्दा ना बा। चलो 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 निस्कियो। कमान्ड गर्छु, किडनी फेल चल फट, बिमारी हो एपेन्डिक्स बिमारीहरू जाओ, ओ नसाको सम्बन्धी बिमारीहरू जाओ येशू मसीहको नाममा। ओ रा बा शाखा ला रा रा बा, फोक्सोको प्रब्लम फट, टाइफोइड बिमारी जाओ, ज्वरो रुवा खोकी जाओ, भाइरसहरू जाओ, जन्डिस बिमारीहरू जाओ येशू मसीहको नाममा, मलेरिया बिमारी जाओ येशूको नाममा, डेङ्गु बिमारी जाओ। पवित्र आत्माको फायर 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 फायरले भस्म भइजाउन् हर बिमारी हाल्ने दुष्ट आत्माहरू जलेर भस्म भइजा त दुष्ट आत्मा येशू मसीहको सामर्थ्य नाममा। प्रभु आज छुनुहोस्, निको पार्ने म होइन, यहोवा राफा तपाईँ नै हुनुहुन्छ, निको पार्नुहोस् प्रभु। देश विदेश जाने बाटो खुलिजा येशूको नाममा, खुलिजा देश विदेश जाने बाटोहरू, देश विदेश गएर फसिने व्यक्तिहरू, ओ नसामा पापमा फसेका, कुलतमा फसेका निस्किउन आज कुलतबाट बाहिर आउन्, नसाबाट बाहिर आउन्, विदेशमा फसेका व्यक्तिहरू बाहिर आउन् येशूको नाममा, बाहिर आउन्, बाहिर आउन्, बाहिर आउन्। आरारारारारा, free in the name of Jesus. आज छुटकारा भएको घोषणा गर्दछु, ओ आज चङ्गाई भएको घोषणा गर्दछु। ओ मेरो परमेश्वर, आज तपाईँको नाउँको महिमा तपाईँले गर्दै हुनुहुन्छ, हरेकको जीवनलाई बदल्दै हुनुहुन्छ। रा बा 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 माना नाका लाका तला ला ला बाबा मन्दोलो, बी फ्री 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 येशूको नाममा। ओ ऋणमा भएका दुष्ट आत्मा, ओ ऋणमा डुबाउने दुष्ट आत्मा चाल छोड फट, ऋण हाल्ने दुष्ट आत्माहरू जाओ, गरिबीको श्राप हाल्ने तोड्छु येशूको गरिबीले धनी भएको घोषणा गर्छु येशूको नाममा। आर्थिक समस्याहरू जाओ जाओ जाओ, हर समस्या नाश रथका येशूको नाममा। घर जग्गा जमिन गाडीहरू किन्न खोजेका छन्, किन्न सकुन्, खुलोस् बाटो आज येशूको नाममा। बेच्न खोजेका छन्, बिकोस् आज येशूको नाममा। खोल्दछु द्वारलाई। रामा दाना खल्ला खाथा रा बाबा बाबा शेखे रे be free, be free, be free, free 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 in the name of Jesus, फ्री गर्छु हरेकलाई प्रभु। ओ प्यारालाइसिस बिमारीबाट फ्री येशू मसीहको नाममा। हर बिमारलाई कमान्ड गर्छु जरेदेखि जानलाई, जाओ जाओ, हर बिमारी शिरदेखि पाउसम्म निस्केर भाग, फ्री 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 फ्री। आजको रात येशूको नाममा चङ्गाइको रात हो, आजको रात छुटकाराको रात हो, आजको रात आशिषको रात हो। Fire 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 fire. पवित्र आत्माको आगोले भस्म भइजा समस्याहरू, जाओ in the name of Jesus. धन्यवाद, राइट now छोएर चङ्गाइ छुटकारा दिनुभयो प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। उचालिनुहोस् मेरो पिता, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु र माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्नु। हाम्रो पोखरामा चर्च बन्दैछ, थाहा छ तपाईँहरूलाई। जमिन लिने हो, आर्थिकमा सहायता गर्न चाहनुहुन्छ भने सबैजना मिलेर आर्थिकमा सहायता गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर आएर फोन गरेर बुझ्नु, वाट्सएप नम्बर नि त्यही हो, कसरी पठाउने भनेर बुझ्न सक्नुहुन्छ। हामी तपाईँलाई चाहिँ मेसेज गर्नेछौँ। अनि त्यसपछि चाहिँ मेरो प्रियहरू, काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ साउन 1 गते। काठमाडौँमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ बिहान 10 बजे तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। पुलचोक हुँदै जाउलाखेल हुँदै आउने हो कुमारीपाटी, ललितपुर जिल्ला हो। कुमारीपाटीमा झर्नुभयो भने त्यहाँ ओमेगा कलेज, कुमारीपाटी ओमेगा कलेज भने चाहिँ चिन्नुहुन्छ तपाईँले, ओमेगा कलेज। अनि त्यहाँ झरेर चाहिँ 2 मिनट जति तपाईँ त्यहाँ हिँड्नुपर्ने हुन्छ। फेथ लाइफ काठमाडौँ चर्च भनेर त्यहाँनिर छ। त्यो चर्चमा हाम्रो हिलिङ क्रुसेड हुने हो साउन 1 गते। जतिजना आउन चाहनुहुन्छ फोनमा नम्बर गरेर फोन गरेर तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुन्छ है। अन्त त्यस्तो हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। अनि त्यसपछि मेरो प्रियहरू अर्को कुरा, अनि तपाईँहरू पार्टनरसिपमा पनि जोइन हुन सक्नुहुन्छ, यदि इच्छा छ भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ कसरी के हो, हामी तपाईँलाई बुझाउनेछौँ है त। जय मसीह।